हेलो नमस्ते हाम्रो सम्पूर्ण सब्सक्राइबर भ्युअर्स शुभचिन्तकजीहरूलाई फेरि पनि सधैँ चाहिँ स्वागत छ हाम्रो युट्युब च्यानल भूमि भिलेज भ्लग्समा। आज चाहिँ मैले अब बिहानै भिडियो स्टार्ट गरिसकेको छु र शर्मिला चाहिँ आज नानीहरूलाई लगेर स्कुल जाँदैछ अनि आजदेखि उनीहरूको स्कुल सुरु भयो र म चाहिँ यतै घरमै बस्छु र यता घरकै खतरा खतरो के के कामहरू गरिरहनेछु।
टोपी बोकाइहाल न, झोलामा पनि पो
हाम्रो भ्लग चाहिँ उता शर्मिलाले पनि बनाइरहेको हुन्छ, यता म पनि बनाउँछु।
जुत्ता नि बोक्नु पर्ने, जुत्ता र चप्पल नै यो नि बोक्नु अरे होइन बाबुले भन्नुभएको।
हाम्रो भिडियो माया गरेर हेरिदिनु होला तपाईँहरूलाई। Thank you so much.
लानु अरे।
ल लु छिटो तयारी हौ, लु गाडीले छोड्छ नानी बाबाहरू। लु
गाडी अब त 7:30 बज्यो।
यो त नलाँदा हुन्छ, सुत्तो लगेपछि के हुन्छ त, उता लाउनु।
अहिले त स्कुल भ्याउँदैन होला है,
आज त भ्याउँदैन।
स्कुल आज
भ्याउँदैन।
भोलिदेखि जानु है, कन्टिन्यू राम्रो पढ्नु। अब चाहिने जो के अरे
2 दिन स्कुल छुट्यो अस्ति नै र।
यो चाहिँ पानी
कोइच कान्छ यहाँ पर पुरै दिनु हुँदैछ, आगो फुक्दैछ कोइच, नुहाइ धुवाइ गर्ने अरे कोइचले तातो पानीमा। ओ कोइच कान्छ, गुड मर्निङ है, आगो फुकिँदैछ। ठिक गरेर खान्छ यार जाडोमा कोइच कान्छ। ठिक छ मान्छे, खर्क हो नि त कोइच कान्छ, खर्कको
आया
लु कोर न आफै।
ए यो यति हातमा थुपारिदिनु भएको
म पनि एकछिन तलसम्म पुऱ्याउनु जानु पऱ्यो, तलतिरसम्म यहाँ केही छ सामान यसो।
जाने त। त्यसो गरौँ न।
त्यहाँ
सबै कहाँ गाडी आउँछ अरे है?
गाडी प्रकाश बत्ती घरको उता पछाडि हजुर।
पछाडि छ अरे। ए
अहिले त उता बाटो खनेर दाजुको फलाते जान्छ तल्लो बाटो, अनि विश्वको अन्जाकोमा झर्नुभन्दा अलिक उता नजिक
अँ
उता नजिक नि।
ए ए अँ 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 थाहा पाएँ मैले।
उता किरणको सायद घरको पल्लोमा त्यो पहिले एउटा फुटबल ग्राउन्ड खनेको थियो नि वडाले साथीहरूले बजेट पारेर हो त्यहाँनिर। त्यहाँ चाहिँ त्यहाँनिर कोही तपाईँले हजुर भाइ के छ नि?
ए
ठिक छ, ठिक छ ल।
कोइची हो, मोटाउनु भयो अलिकति, गाला घट्यो भने राम्रो देख्ने रहेछ स्क्रिनमा, भुक्क भुक्क देख्दो रहेछ क्या त्यो खर्कमा।
हजुर हजुर
अलिक घटाउन गाला होइन तल मित्रहरूले।
ल ल छिटो गरौँ, ढिलो हुन्छ।
आमा त पुरै भनिसक्यो अब त।
अग्लो भइसकेको छ हेर्नु,
आमा जस्तो
चुट्टियो बाबा।
यसो कपालहरू बाट्नु भन्यो भने अप्ठ्यारो हुन्छ। दिदीको लगाउनु
सानोले त भुइँ नै छाडेको छैन।
अल्गो भइसक्छ नि, कहाँ भुइँ छाड्दैन।
धेरै अग्लो भइसक्यो नि पहिला कहाँ।
लु गाडी छुट्छ, हतार गरौँ न।
लु छिटो गर,
होइन म त मासु बोक्छु।
ए तिमी यो गर।
पानी खाऊ न बिहान त खाली पेटमा एकदम प्लेन पानी खानुपर्छ क्या, किक्लीमा छ तातो।
खै ल्याउनु भयो
ए हो बोकाइ पनि छ भने त्यसलाई बोकाइ ल्याउ न।
नुन सकिएको थियो यहाँ।
हाम्रो त। लु हिँड्नु, लु हिँड।
होइन खैले न यो लु हिँड्नु लु हिँड्नु लु हिँड्नु लु लु हिँड्नु न नानीहरूको हामी चाहिँ है।
ल राम्रो पढ्नु है नानी बाबा हो।
Bye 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 Dewa, bye bye Kiran uncle.
bye bye, ल bye bye.
ल दर्शक बिन्दुहरू म चाहिँ एकछिन तलसम्म चाहिँ नानीहरूलाई पठाउन जाँदैछु।
ल हुन्छ नानी, हस् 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 नानी, हस् नानी।
लु दाजु हामी जाँदैछौँ, हामी चाहिँ लाग्यौँ अब।
ल भूमि भाइ चाहिँ तलसम्म पुऱ्याउनु जानुभयो। यहाँ कुइच कान्छ र म चाहिँ बसिने एकछिन। अब म पनि तपाईँको भरै भोजपुर लाग्छु भोलिको फ्लाइटमा काठमाडौँ। कुइजी नमस्कार।
नमस्ते।
नमस्कार। हाम्रो चाहिँ अभिन्न मित्र हो कुइजी भनेको, परम मित्र कुइच कान्छा परम मित्र, मेरो चाहिँ परम मित्र हो।
हजुर हजुर हजुर
के गर्नु, हामी परम मित्र भएर डाँडामा र जङ्गलमा बसिँदैछ होइन खर्क सिरिजको लागि।
हजुर हजुर
हाम्रो परम मित्र कुइच चाहिँ वास्तवमा उहाँ जापान, जर्मन, अमेरिका, युके छोडेर चलचित्र क्षेत्रमा होमिनु भएको छ। उहाँको फ्यामिलीहरूले चाहिँ, परिवारले चाहिँ, दाजु दिदी आमाहरूले चाहिँ, मामाहरूले चाहिँ उहाँलाई युके, अमेरिका, अस्ट्रेलिया जान्छौ भने जाऊ भन्नुहुन्छ। तर हाम्रो कुइच कान्छा चाहिँ नजाने होइन, सलमान खान जस्तो बिहे पनि नगर्ने होइन, नेपालको सलमान खान उहाँ
हजुर हजुर नेपालको सल्लो भाइ हो।
सल्लु भाइ। ल बेस्ट अफ लक, राम्रो गर्नुहोस् खर्कमा होइन।
हजुर।
तपाईँलाई निकै मान्छेले रुचाएको छ, मन पराएको छ।
दर्शकवृन्दहरू अहिले म चाहिँ नानीहरूलाई पुऱ्याइराखेर आइपुगेँ। अनि अब माथि फेरि खर्क सिरिज टिमको किचनतिर जाँदैछु। त्यहाँ चाहिँ खाना पकाउन सहयोग गर्नको लागि खानाहरू तरकारीहरू हजुर हो, छिटो नि यहाँ सघाउनु आएको।
आइपुग्नु भएको कति छिटो सघाउनु होइन, सुटिङ गरेर आइसक्नु भएको?
टक्क होइन, सुटिङबाट त होइन, खानाहरू किचनमा सघाउनु आएको नि।
ए ए यहाँ सबै पाकिसक्यो हुँदैछ बिस्तारै बिस्तारै।
के के पाक्दैछ भातिहरू सकिसक्नु भयो? ए ल, अघि सघाउनु बोलाउनु भएको थियो, अलिक ढिलो भयो।
हजुर हजुर ठिकै छ। मैले पनि सक्दैछु बिस्तारो।
तल नानीहरू पढाउनु गएको म चाहिँ।
हजुर तल पुऱ्याउनु जानुभयो, डोको लानुभएको छ?
हजुर, केही गर्नुपर्छ काट्नुहरू तरकारीहरू?
छैन, त्यो सब्जी काट्नु बाहेक केही छैन।
उयो छैन।
हजुर बसौँ न हामी, यसको चाहिँ लाउनु पर्ने छ हौ यी मलाई सहयोग।
ए के चाहिँ दाल हो?
हजुर
ए
झिगुनी।
झिगुनीको हो मेरो यो।
हजुर
यहाँ उ पाउँदैन र हाम्रोमा त।
बाटो खन्ने हो र?
हजुर,
भरे 1-2 बजी पो
यहीँ गाडी गर्दैछ। एकछिन बसेको म चढिरहनु पर्ने थियो।
चाउचाउ ल्याएको रहेछ।
ए साथीहरूले होला।
तर बिस्कुट त धेर छैन। पकाउनु नि।
साग पकाइहाल्नु। के सघाउनु त मैले तपाईँ केही त छैन रहेछ।
सबै किसिम हजुर छैन, पकाउनेमा चाहिँ हो, अब पकाउनुमा चाहिँ भूमिस
अँ रहेछ पुरानोहरू
किनुवा त नि त्यो तपाईँले त्यो कम्ती फाल्नुभयो नि।
उनी हाम्रो
मेरो तल त्यो तपाईँको घर वारिपट्टिको अन्नुको बाउले पास गरिदिन्छु भन्नु पछि ठुलो भएपछि त बुढो त आँखा देख्छ लु यो त नि पास नदिने गरी यो त सब हजुर सबै लिएर पनि काका राखिसकेँ।
ल्याउनु पनि होम्काको। कुन चाहिँ कराही छ हाम्रो?
कराई सानो कराई छ काका।
छ पाएको यो।
हजुर यो पाकिसकेको अब के हजुर साग बसाउनु पऱ्यो फेरि।
ल साग बसाउने। ए ल,
अब कराई पनि त्यो के हजुर मकै यति हुन्छ नि ठिक्क होइन।
यो चाहिँ माया दिदीलाई होइन त, उहाँ त भेजी। त्यो किन सजिलै छ त, के के राख्नु
बिल्लीहरू आएर खाइदियो भने त सकियो नि त राति।
त्यहाँ माथि
यहीँ नै हो आगो फुक्दै धुवा आउने।
हो।
हजुर
तलबाट मसला दाजुले लानु ल्याउनु भयो?
होइन यता मैले लिएको छु त अघि।
टेबलमा अघि थियो क्या, त्यो पठाउनु भयो?
हजुर दिइपठाउनु भएको छ। हजुर
ए
आमामामामामा त्यो साह्रै मिठो भयो, यस्तो मिठो हुन्छ नि।
साह्रै मिठो भयो, त्यस्तो पो मिठो हुन्छ।
भयो नि
भयो
त फेरि गयो नि त नि।
नमिठो।
मिठो विराटनगर यहाँदेखि टाढा पर्छ। तर धेरै पकाइयो भने तर हुन्छ अरूलाई पनि। त्यस्तो होइन। म चाहिँ अब सब्जी चाहिँ झन् उसिनेकोमा लगाइदिनुपर्छ होइन। दामीको दसैँ कि यहाँ किन म त झाडिहाल्छु नि।
गुन्द्रुक। ल दिवस दाजु, माया दिदीहरू, हजुर सेवा आइपुग्नु भयो। तल हाम्रो फार्म हाउसमा सुटिङ हुँदै थियो, त्यसैले मैले तल अघि भिडियो चाहिँ खिचिनँ।
चेवा है चेवा,
अनि यहाँ
चेवालो है चेवालो।
आइपुग्नु भयो दाजुजी।
हजुर
ल अब खाना पो।
एकछिन सुटिङ गरेर हामीलाई
हजुर
के हो यो बिउ चाहिँ?
चाहिन्छ।
यो त जमुनाको
यसको त बढाउनु
उग्लो न झ्यामझुमे होइन,
साह्रै मिठो भात भएछ हौ
भात भएछ अलि।
नि।
हजुर अलिक उ भयो कि
ल ओके छ त।
ओके छ, धेरै खानु सक्दैन होला है, बरु थपौँ न होइन, छिटो हुन्छ तरिका त।
भरे थप्नु हो नि त फेरि ठिक ठिकै। त्यो हो नि तरिका त। यो चाहिँ पोर्क मजाले फ्राई गर्नुभएछ दामी गरी नि।
नगर्नु।
लु मासु यहाँ हालिदिनुहोस् न उहाँहरूलाई ट्याकटुकै।
यसलाई बनाउँदै
ल लु लाँदै लिनुहोस् न।
होइन आराम गरौँ।
हजुर
होइन काका?
त्यहाँ चाहिँ हन्बेर्न तपाईँको खुट्टा छेउमा त्यो।
खाना खाना हो साथी हो।
ल खाना खाना आउनुहोस् न।
खतरा नि हो है।
खतरा नि होइन।
ए
अनि हामी लगभग अब भरे लागिहाल्छौँ। पात फरफरा
आज खाएको आँटिसकेँ। त्यो चाहिँ छुट्याएको मलाई।
त्यो चाहिँ छुट्याइ राख्नु त्यसो भने।
भइसक्यो।
लोकल पोर्कको क्रिस्पी।
वास्तविकमा चाहिँ अर्पण राई, अर्पण थापा हुनुहुन्छ फिल्म इन्डस्ट्रिजमा। उहाँ चाहिँ अर्पण राई एकजना हुनुहुन्छ, अर्पण राई हल्का सिरिजको अब आउँदै हुनुहुन्छ। अर्पण राईले फेरि तहल्का मचाउने छ है हल्का सिरिजमा गजबले। यता सेल काकाजीले चाहिँ भात धेर भएछ फेरि। मै
छुट्टै राखेर खानु क्या।
बेलुका चाहिँ नखानु पऱ्यो, दिउँसो चाहिँ खाएर यताउति हुन्छ कि। अनि बेलुका
सबभन्दा त म त मैको त म त हुँदैन जस्तो लाग्यो त हौ चिल्लो त।
तेलसँग राख्नुपर्छ, एक वर्ष केही हुँदैन, हरियो उयो परिरहेको छ।
खल्पी
बट्टामा नुन र तेल पेप्सीको दुलोमा के हालेर।
खल्पी छ होइन?
खुर्सानीको पनि
सुकेको पनि छ तल पठाइराखेको छु मैले।
थोरै हाल्नु दिदी।
खुर्सानी पनि खाने?
ऊ के भन्नु त्यो प्रेसर कुकरमै पकाउनु खाना।
ऊ तलै छ हौ प्रेसर कुकर हो।
अनि त्यो बस्थ्यो पुरै भित्रबाट गिलास ल्याउने, पानी खाने, यताउति गर्थ्यो होइन एकदम। अनि छोडिदिन्थ्यो। अनि त्यसपछि साँझमा किचनमा हुँदा हुँदै अनि त्यसलाई गर्दाखेरि तपाईँलाई शङ्का कुन लागेको छ भने त्यतिखेर त्यसलाई शङ्कै भएन क्या होइन। यदि नयाँ झिकेन भने त्यही पुरानै नयाँ भने त्यसको म्यादी पनि गयो, त्यसलाई पक्रियो। अब निदाउँदिनँ पिर मान्छे भनेर नभनेको अरे।
दिदीको लगभग अहिले 4-5 दिन जति त हुन्छ, हुँदैन नै किनभने अब टसी
अनि अहिले भन्नुभयो
यस्तै हुन्छ कि अब टेबु बसिदिएको भए गर्नु हो।
अस्ति भइसक्थ्यो, बस्दा बस्दा हैरान।
यो टाइम नदिँदा सम्म गाह्रो भयो त हौ।
होइन ठिकै छ, दिन्छु भन्नुहुन्थ्यो।
अरू पनि कोही खाने छ कि सोध्नुपर्छ, सोच्नुपर्छ, उबार्नै पर्छ, आफूले खानुपर्छ। कोही त आफूलाई पनि छैन, अरूलाई पनि छैन।
हपोकसँग छ टसिनहरू
हो पोकेसँग त गरिदिनु कान्छ होइन, त्यहाँ मिल्ने छ भने
यो भूतहरू बारू आएको के के छ नि अरू खासै भूत आउँछ तर्छ बिहान।
त्यो पनि गरिदिइहाल्नु। त्यो त आउँछ नि त, कहाँ छ त।
घरमा त बस्दैन कहाँ साथीसँग होला।
त्यो गर्दैन यसो यति भएपछि त गराउनु पनि हुँदैन। अब त्यो त लाँदा पनि 3-4 दिनको बाटो छ भन्नु, अब 3-4 दिन भए पनि लान्छ अनि तलतिर लाँदाखेरि गरिदिनु, किनभने अब सबै सल्लाह गरेर हेर्नु, बोकेर फर्काएर लानु सकिँदैन भनेर क्या। त्यस्तै हुन्छ नि त पहिला, अब कन्फर्म हो। किनभने यति बेलासम्म सुते पनि त उठ्यो होला नि त। अब त बिहान केटो सुत्नु पनि सक्छ 9-10 बजीसम्म, केटाहरू कहिलेकाहीँ राति बस्छ होइन। अनि दिदीको र उसको पार्ट्सहरू सबै सकेर दिदीलाई पठाइदिनु होइन। किन दिदी त अस्पताल त जाँदैन नि त पछ्याउनु। अनि यहाँ दिदी आमा हाम्रोमा होइन, मेरो छोराले नआउनु, अनि छोरा बुढाले सम्झाउँछ यसरी अस्पताल लानु।
चारजना पो गाडी।
त्यस पछाडि बस्यो भने त्यही अब नचलाउने असिस्टेन्ट गर्छ भने बस्छ कम्पनीमा, छोरा चाहिँ भएन मरेपछि सजिलो। अनि त्यस पछाडि मरिसकेपछि के गर्ने अब, असिस्टेन्ट गर्छ पनि भयो। गीत पनि त्यस्तै छ क्या।